नमस्कार, म लाक्पा तामाङ। अदालतले मेरो नाममा पत्र काटिसकेको छ। भ्रष्टाचारको विरोध गर्ने, अन्याय र अत्याचारको विरुद्धमा लड्ने, सत्य कुरा लेख्ने यी हातहरूमाथि फेरि एकपटक हत्कडी लाग्न लागेको छ। यो मेरो भौतिक शरीरलाई जेलको अँध्यारो कोठाभित्र कोच्न लागिरहेको छ, तर म हाँसी हाँसी जेल जान तयार छु। कारण के भन्दाखेरि घरेलु अनुदान काण्ड, भ्रष्टाचारीहरूको विरोध गर्दा, झोलेहरूको भण्डाफोर गर्दाखेरि यिनीहरूको मान हानि भयो अरे। जसको मानै छैन त्यसको हानि हुन्छ। भ्रष्टाचारको विरुद्धमा बोल्न नपाउने, जनतालाई सत्य तथ्य समाचार सम्प्रेषण गर्न नपाउने, यो कहाँको लोकतन्त्र हो, कहाँको गणतन्त्र हो? धनकुटेली जनतामाथि अन्याय गर्ने, आफ्नो नेताको तलुवा चाटेर सेटिङ मिलाएर तिमीहरू अनुदान खाने अनि तिमीहरूलाई लाज हुनुपर्ने हो नि। सामाजिक सञ्जालमा मेरो फोटो राखी राखी तथा नाम गाली गर्ने, म माथि अश्लील शब्दहरू प्रयोग गर्ने, सम्पूर्ण मिडियाहरू खनिने अनि मलाई नै जेल लाउने। नेल्सन मण्डेला 27 वर्ष जेल नगएको भए काला र गोरा जाति बीचको विभेद अन्त्य हुने थिएन। यो लाक्पा तामाङ जेल गएर यदि धनकुटाबाट देशबाट भ्रष्टाचार अन्त्य हुन्छ भने म हजारौं पटक जेल जान तयार छु। तर जुन दिन जनताले मलाई निर्णायक ठाउँमा पुर्याउँछ नि, त्यो दिन तिमी भ्रष्टाचारीहरूलाई 10 वर्ष जेल कोचिन भने मेरो नाम पनि लाक्पा तामाङ होइन। तिमीहरूले कति दिन जेल लाउँछौ मलाई? 2 महिना, 6 महिना, 1 वर्ष लगाऊ। जनताले मलाई फुल माला लाएर स्वागत गर्नेछ जेलबाट निस्किरहँदाखेरि। तर जुन दिन तिमीहरू भ्रष्टाचार मुद्दामा जेल जान्छौ नि, 10 वर्ष त सडिन्छौ सडिन्छौ, जनताले तिमीहरूलाई कालो मोसो र जुत्ताको माला लगाउँछ। तिमीहरू जेल जानु र म जेल जानुमा भिन्नता छ। अनि अर्को एउटा कुरा, आज धनकुटा खबरले मेरो बारेमा निकै लामो लेख लेखेछ, तपाईहरूलाई धन्यवाद। मैले त पहिल्यै भनेको थिएँ, धनकुटाको कुनै पनि पत्रकारले, कुनै पनि मिडियाले लाक्पा तामाङले हजारौं राम्रो काम गरे पनि कहिले पनि लेख्दैन, जुन दिन लेख्छ पुरै नेगेटिभ लेख्छ। केपी ओली र एमाले पार्टीको जति सुकै गुणगान गाउँदा पनि नथाक्ने धनकुटा खबरलाई के भन्न चाहन्छु भने, तपाईहरूको पेसा व्यवसाय यसरी नै चलोस्, जिन्दगी यसरी नै चलोस्। हर्क साम्पाङ प्रविधि रे मलाई, बालेन शाह प्रविधि रे, रवि लामिछाने प्रविधि रे, स्टनबाजी गर्यो रे। स्टनबाजी गरेरै भए पनि यिनीहरूले धनकुटा बनाएको भए, देश बनाएको भए म जस्तो युवाहरू, हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तो युवाहरू राजनीतिमा आउनै पर्दैन थियो। हाम्रो त कुनै स्वार्थै छैन, देशै डुबाउने भएपछि बाध्यताले हामी राजनीतिमा आएको। हेर्नुहोस्, काम गरी खाने मान्छे हो हामी। सफ्टवेयर इन्जिनियर गरिसकेको मान्छे, राम्रो कम्प्युटर इन्स्टिट्युट चलाइरहेको थिएँ, ट्युसन पढाइरहेको थिएँ। तिमीहरूले मलाई बाध्यतामा राजनीतिमा ल्यायौ के? जनताको आँसु पुस्नको लागि आएको हो म। अनि अर्को, अचेल धनकुटामा कुनै पनि पत्रकारलाई, वैधानिक पत्रकारलाई जनताले पत्याउँदैन अरे। राम्रो काम गरेको थियो भए पो पत्याउँछ त। जनताको आँसु झरिरहँदा तिमी पत्रकारहरू कहाँ थियौ? चिउरा मासु खानु गएको थियौ? कुनै पार्टीको भोज भत्तेरमा थियौ? हामीले जनशक्ति अनलाइन मिडिया खोलेको जम्मा 1 वर्ष हुन लागिसक्यो, डराइसक्यो यी पत्रकारहरू। जताततै जनताले हामीलाई मात्र बोलाउँछ। आफ्नो कारणले तपाईँहरू आफै पछि परिराख्नु भएको छ। पार्टीको झोले नबन्नुहोस् क्या तपाईँहरू।